अहिले अब उदित नारायण एकदमै चर्चित गायक होइन, हुन त उनी अब नेपालकै हुन् के अरे होइन, नेपाल इन्डिया गए, उतैतिर उनी बसे, उतै बिहा गरे, छोरो भइसक्यो। आदित्य नारायण अब गायक नै छन्। तर उदित नारायणको एउटा भिडियो अहिले एकदमै भाइरल छ सामाजिक सञ्जालमा। उनले एउटा स्टेजमा गीत गाउँदा गाउँदै त्यहाँ चाहिँ चार पाँचजना महिलाहरूलाई चाहिँ किस गरेको गालामा, अब एक दुईजनाको त ओठमै किस गरेको एउटा भिडियो भाइरल छ र सबैले त्यसको एकदमै ट्रोल गरिरहेका छन्। त्यसलाई अलि यस्तो गर्नु हुँदैन थियो, अलिकति लाजमर्दो कुरा भयो भन्ने कुराहरू आइरहेको छ। दाइले हेर्नुभयो होला, के भन्नुहुन्छ?
बलिउडको सङ्गीत क्षेत्रका बेताज बादशाह, शहनशाह र all time best legendary singer Kumar सानुसँग टक्कर लिएर बस्ने, मोहम्मद अजिज, कुमार सानु जस्ता हस्तीहरूसँग टिकेर बस्ने महान गायक, विश्वप्रसिद्ध गायक उदित नारायण झा, जसलाई हामी नेपाली छोरो भनेर गर्व गर्छौँ, तर उनी आफूलाई भन्छन् सारी जहाँ से अच्छा हिन्दुस्तान हमारा भनेर उनी नारा लगाउँछन्। र डिप्लोमेटिकली इन्टरभ्यूहरूमा वास्तवमा म जन्मिएको चाहिँ भारतमै हो, मेरी आमाको ससुराल उहाँ थियो भन्नाले माइती, त्यहाँ जाँदाखेरि आमाले मलाई उतै जन्माइन् भनेर आफूलाई बिहारी जस्तो सुपौलको मान्छे जस्तो बताउँछन्, तर उनी वास्तवमा सप्तरीको भारदहमा जन्मिएका हुन्। र उदितजीसँग मेरो एकचोटि भेट पनि भएको छ। उनले फेरि हामीसँगको भेटपछि मलाई नेपाली हुनुमा बहुत गौरव छ पुण्य गौतम बाबु भनेर भन्नुहुन्थ्यो मलाई, होइन। अब खैर प्रसङ्ग अलि अर्कै छ। जब उनी स्टेज सो गर्छन्, अब उदित नारायण न परे दर्शक त पागल हुन्छन् नि। उदित नारायण, कुमार सानु, सोनु निगम है, नेपालबाट अब राजेश पाल भाइ, त्यसपछि सुगम पोखरेल, रामकृष्ण ढकाल जस्ता गायकहरूले त्यही प्रकारका गायिकाले गाएपछि त मान्छेहरू, दर्शक त एक्साइटेड हुन्छन्। फेरि उनको केही किलर सङ्गहरू छन् पर्टिकुलर, जसले मान्छेलाई त्यसमा डुब्नेहरूलाई अर्कै दुनियाँमा पुर्याइदिन्छ। सम्भवतः त्यो दिन उनी गाउँदै थिए कुनै स्टेजमा, पहला नशा पहला खुमार नयाँ प्यार हे नयाँ इन्तजार टाइपको गाउँदै थिए। अब उनी अलि के अब कहिलेकाहीँ यसो राँके पानी बिजुली पानीमा पनि मस्त हुन्छन् कि क्या हो, नभए त उदित नारायणले आफ्नो टेम्परामेन्ट गुमाउँदैनन्। कुमार सानुभन्दा डिसिप्लिनमा बस्ने गायक हो नि त उदित भने। कुमारका अनेक लतहरू छन्, कुमार सानु महान गायक हुँदाहुँदै उदित नारायण त एकदम डिसिप्लिन मेन्टेन गर्ने गायकमा पर्छन्। त्यसपछि उनी चट्ट आफ्नो बुहारी उमेरको वा छोरी उमेरको, उनको छोरी त छैन, बुहारी उमेरको कुनै अडियन्सको छेउमा पुग्छन्, तिन चारजना अडियन्स च्याप च्याप समाउँछन्, कोहीलाई गालामा चुम्बन गर्छन् र एकजनासँग त एकदम त्यो लिप्स जोडेरै किस गरेको देखिन्छ,
उनले नै जबरजस्ती गरेको देखिन्छ,
जबरजस्ती गरेको देखिन्छ। उदित नारायण जस्तो महान गायकले त्यस्तो अशोभनीय हरकत किन गरे? हुन त गायकको जीवनमा कसै न कसैले कुनै न कुनै बेला भुल गर्छन् पनि भनिन्छ। त्यो मिठो भुल होइन, त्यो नमिठो भुल हो। ती युवती जो न सेलिब्रेटी हुन् न कला सङ्गीत क्षेत्रकी हुन्, मलाई जहाँसम्म लाग्छ होइनन्, उनको पनि फ्यानहरू हुन्, उनीहरूको पनि आफ्नो व्यक्तिगत जिन्दगी होला के होला, त्यसरी गर्न मिल्छ।
फ्यानहरू तिनीहरू फ्यान
उदित नारायणजी, तपाईँको यो नानीदेखि लागेको बानी हो कि यसो अँध्यारा कोठाहरूमा पनि तपाईँ यस्तै यस्तै बानी दोहोऱ्याउनुहुन्थ्यो, या यो भुलचुकमा यसो आवेशमा यसो बिजुली पानीले सन्काएर गरेको अधवैँसे जवानीको भुल हो? यो तपाईँले जान्ने कुरा हो। तर बेइज्जत चाहिँ साह्रै बेइज्जत भयो, ट्रोल भयो, तपाईँले यसमा सो सरी भन्नै पर्छ। र उदित नारायणको त्यसो त पारिवारिक जीवन पनि एकदमै उतार चढावपूर्ण छ। म सुन्दैछु यो खालको हरकत जो आदित्य नारायणलाई पनि सुहाउँदैन, यो गाउँको ठिट्टोमा भनेर गाउने आदित्य नारायण जो ठुला होस्ट पनि हुन्, उनलाई पनि सुहाउँदैन भने तपाईँले चाहिँ यस्तो किन गर्नुभयो? छोरोलाई नसुहाउने हरकत। उदित नारायण त झन्डै झन्डै अब 70 वर्ष पो पुग्न थालिसके, 65भन्दा माथि नै छन् भने उनले यस्तो गर्नै हुँदैन थियो, किन गरे भन्ने कुरा हामीलाई लागिरहेछ। त्यस कारणले गर्दाखेरि उदित नारायणको व्यक्तिगत पारिवारिक जीवनमा जुन खालको इतिहासमा लफडा मचिएको छ, अब यो झन् खोतल्छन्।
दाइ भनौँ न, त्यहाँ जस्तो अब स्टेजमा फ्यानहरू त अब देखेपछि सेल्फी खिच्ने भयो, अहिले त झन् सेल्फीको जमाना छ, फोटो खिच्न गइहाल्छन्। त खिच्दाखेरि उनले एउटाजना सुरुमा गालामा किस गरिदिएका छन् आफै, जबकि अब फ्यानले त्यो गर्न खोजेको पनि देखिँदैन। त्यसपछि अर्कोलाई फेरि त्यस्तै गरेका छन्, कसैको ओठमै किस गरेका छन् र अन्तिममा त्यतिसम्म गरे कि अलि बढी नै गर्दा त्यो जुन फ्यान पनि अलिकति सक, उनी हाँसेकी पनि थिइन्। त्यहाँ कति सेक्युरिटी गार्डहरूले पनि त्यहाँ रोकिरहेका छन् अरूलाई आउन, तर उनी बोलाइ बोलाइ किस गरिरहेको देखिन्छ।
होइन होइन, त्यो त प्रोभोकेटिभ छ। अब उदित नारायणले फन्डा मचाउन, फन्डाको अन्डा कोराल्नको लागि यसो गर्नुपर्छ पर्दैन।
उदित नारायण भनेको जहाँ उनी खडा हुन्छन् त्यहाँ लाइन सुरु हुन्छ। कुमार सानु, उदित नारायण झा, सोनु निगम, अझ सोनु पछाडिको 1988मा जब उदित नारायण पहिलेदेखि गाउँथे, उनको छोरो आदित्य नारायण जन्मिएको त्यही साल हो। उनले जब पापा कहते हैं बडा नाम करेगा, ए मेरी हम सफर जस्ता गीतहरू जो गाए नि क्यामत से क्यामत तक, आहा हा, त्यसपछि उनले फर्केर हेरेनन्। अरे हो गया है तुझको तो प्यार सजना, दिलवाले दुल्हनिया ले जाएंगे, जादू तेरी नजर डर, मैं यहाँ तू कहाँ, यो यस्ता यस्ता यति राम्रा गीत गाएका छन्। उनको त स्टेज सो यति हुन्छ कि उनी कहिले अमेरिका हुन्छन्, कहिले युरोप हुन्छन्, वर्ल्ड टुर गरिरहेका हुन्छन्। त्यस्ता महान गायक उदित नारायण, उनले नेपाली हुँ भनेर गर्व नगरे पनि हामीलाई त उनी नेपालको छोरो हुन् भन्नमा गर्व लाग्छ नि त। हो, उदित नारायणलाई कतै नेपालीहरूले दिएको मायाको पाप त लागेन पनि भन्छन् मान्छेले होइन। र अब उनको पारिवारिक जीवन पनि कन्ट्रोभर्सीमै भएको हो नि त। दिपा झा म सुन्दैछु, यही कारणले दिपा झा र आदित्य नारायण उनीसँग छुट्टै अलग भएर बस्न खोजिरहेका छन् अहिले। उनीहरूको बिचमा बोलचाल टुट्यो भन्ने पो सुने मैले त। यो साँचो हो कि झुटो थाहा छैन।
त्यस्तै मिडियामा त्यस्तै पनि छ होइन। अब उनीहरूको अहिले अलिक झगडा परिरहेछ भित्रभित्र भन्ने कुरा
त्यो त परिहाल्छ नि यार। अब बुढेसकालमा चढेको जवानीको कुरालाई दिपा नारायणले माफ दिन्छन्? गाह्रो छ। यसै पनि दिपा नारायण एकदम, उदित नारायण भने त घरमा त दिपा झाको अगाडि त थुरथुर हो नि त फेरि होइन, बाहिर पो उदित शेर हो त, घरमा पुगेपछि सवा शेर त दिपा हुन्, अब छोरो छन्, अब घरमा उनीहरू नेपाली बोल्छन् रे भन्ने सुनेको छु मैले आज दिपाको कारणले होइन। उनीहरू मैथिली वा हिन्दीमा बोल्दैनन् भन्ने पनि सुनेको छु। आदित्य पनि घरमा नेपाली बोल्छन्, आदित्यले पनि कम एटिच्युड देखा होइन नि नेपाल आउँदा, नेपाली
हो त। म ठ्याक्कै यो सोध्न पनि लाग्थेँ होइन, नेपाल आउँदा हामीले त्यो विषयमा गरेका पनि थियौँ, उनले नेपालको झन्डा लिन मानेका थिएनन्।
टोपी लाउन नमाने, नेपालको झन्डा लिन नमाने, जबकि जस्तो सुकै व्यक्ति पनि इभन नरेन्द्र मोदी आउँदा पनि यसो नेपाली टोपी लगाई टोपल्छन् होइन। मैले तपाईँलाई के भनौँ भने उदित नारायणलाई के पैसाको मात चढेको, सेलिब्रेटी स्टारडमको उनलाई घमण्ड भएको, यस्तो गर्नु हुँदैन थियो। जुन कुरोले सबै आश्चर्यचकित भएका छन्, यो त उदित नारायणको स्वभाव विपरीतको कुरा हो। कुन खालको काँचो वायु वा प्रेतले सताएर दुर्बुद्धि लाएर उनले त्यो काम गरे। त्यसो त उदित नारायणले वर्षौँ अगाडि एउटा स्क्यान्डल आएको थियो, कामना भन्ने एउटा फिल्मी म्यागजिनले त्यसलाई फलोअप गरेको थियो। उनले भारतको सीतामढी माइती भएकी श्रीमती, उनको पहिलो श्रीमतीलाई धोका दिएको भन्ने कुरा आएको थियो होइन। पछि अब के के भयो, लफडा भयो, अहिलेको 74को कानुन पछाडि भए त औपचारिक रूपमा सम्बन्ध विच्छेद गर्नुपर्थ्यो। त्यतिखेरको कानुन अनुसार अब दिपाजीसँग औपचारिक रूपमा उनको सम्बन्ध गाँसिए पनि होइन, श्रीमतीको रूपमा उनले दुनियाँलाई दिपा झा भनेर चिनाए पनि रन्जुसँगको पनि सम्बन्ध उनको तोडिएको छैन। बरु कति राम्रोसँग राखेका छन्, के गरेका छन् भन्ने कुरो चाहिँ रहस्यमय छ। र एउटा कुरो मैले तपाईँलाई भनौँ कि दिपा झाले आफ्नो सिङ्गो जिन्दगी उदितलाई समर्पित गरिन्। भोलि गए सम्झनामा कुसुमे रुमाल जस्ता गीतहरू गाउने दिपा झाले पनि इन्डियामा ठुलो, उनी त गहतराज हुन्, उनी एयर होस्टेज हुन्, ठुलो सेक्रिफाइस गरेका छन्। उदित नारायणलाई स्ट्रगलिङ फेजमा पाल्ने नै दिपा झा। उदित त्यतिखेर गल्ली गल्ली मोहल्लामा चार्दै हिँड्थे, घरि यस चोपडालाई नमस्कार हजुर गर्थे, घरि सुभाष घई कहाँ पुग्थे, घरि कुनै अब नदिम श्रवण कहाँ पुग्थे, घरि जितेन्द्र ललित कहाँ पुग्थे। उनी धेरै पापड बेलेका मान्छे हुन् र उनले ठुलो सङ्घर्ष गरेर यो नाम, फेम, दाम, सोहरत, इज्जत हासिल गरे। अब कपडा लगाउन पनि शौखिन छन्, हेर्दा पनि उनी एकदम ह्यान्डसम, उनको जुङ्गा पनि अविस्मरणीय छ। त्यस्ता उदित नारायणले यो काम गर्छन् भनेर कसैले पनि सोचेको थिएनन्। उदित नारायणजी, तपाईँलाई नेपालीमा भने बुझिहाल्नुहुन्छ, हिन्दी बोल्नु पर्दैन, तपाईँ नेपालकै छोरो मान्छौँ हामी, विश्व प्रसिद्ध हुनुहुन्छ। तपाईँले कुनै न कुनै कुनाबाट यो इन्टरभ्यू पक्कै पनि हेर्नुहुन्छ। तपाईँले यो हरकत बापत सरी भन्नुहोस्, तपाईँलाई शोभा दिएन र आइन्दा यस्ता गल्तीहरू नगर्नुहोस्।
ओके, अब अन्तिममा छौँ हामी होइन। जस्तो उदित नारायणलाई अब हामी नेपालीहरूले त अब नेपालकै छोरो भन्छौँ, तपाईँले पनि भनिहाल्नु भयो होइन। यो त एउटा नेपालीहरूको लागि पनि एउटा लाजमर्दो कुरा भयो नि त।
अब नेपाली छोरो भन्ने त गीतै गाएको छन् नेपाली बाबु, कालो टोपी भातगाउँले मेरो सिरैमा टल्किएको, एक जोडी खुकुरी हेर कसरी टल्किएको, म हुँ नेपाली बाबु मेड इन नेपाल। भुवन केसीको नेपाली बाबु भन्नेमा यो गीत गाएकै छन् उनले। तर अचम्म लाग्छ उदित नारायणलाई हामीले सुझाव दिने हैसियत त राख्दैनौँ होला।
अब अहिलेको समय उदितको नहोला भरे, अहिले धेरै आए, अब के के बिचरा मरेर जानुभयो, सानहरूको जमाना थियो, अहिले नयाँ नयाँ होइन अब आएका छन्। अब यतातिर बादशाह र हनी सिंहको बिचको टक्कर पनि गसिपको विषय बन्छ। तर जे होस्, उदित नारायण र कुमार सानु भनेको 80देखि 90को दशकको सुमधुर सङ्गीतको, सुगम सङ्गीतको सुपरस्टार हुन्। उनीहरूको तुलना कसैसँग पनि हुँदैन। त्यस्तो महान लेजेन्डरी गायकले यस्तो खालका सानातिना भुल गर्दा उनीहरूको सोसियल रेपुटेसन खस्किन्छ। तर अब जे होस्, एकचोटिलाई त क्षमा जसलाई पनि हुन्छ। उदित नारायणले अब यो भुल करेक्सन गर्नुपर्छ, म यही भन्छु।
हस् त, thank you.
Thank you so much.